मानिसहरू सोध्छन्, यात्रा किन? सायद सहरको यो धुलो र कोलाहलबाट टाढा केही छिन आफ्नै धड्कन सुन्नको लागि। काठमाडौँको भिडलाई पछाडि छाड्दै कान्ति लोकपथको घुम्ती बाटो पछ्याएर आज हामी एउटा यस्तो गन्तव्यतर्फ मोडिएका छौँ जहाँ बादलहरू डाँडासँग साउती मार्छन्। समुद्र सतहदेखि करिब 2700 मिटरको उचाइमा रहेको मकवानपुरको काखमा लुकेको एउटा पवित्र अनि अद्भुत धाम, लटारम्भेश्वर महादेव। अप्ठ्यारो बाटो, उकाली ओह्रालीको थकान र शीर्ष स्थानमा पुगेपछि क्षितिजसम्म देखिने त्यो 360 डिग्रीको दृश्यले सारा थकान एकैछिनमा मेटाइदिन्छ। आउनुहोस्, आजको यो कथामा म तपाईहरूलाई लैजाँदैछु प्रकृतिको काख र महादेवको यो ओझेल परेको मन्दिरसम्म। नमस्ते, उत्तम सरिना स्वागत गर्दछ तपाईहरूलाई आजको यो नयाँ यात्रामा।
Hello hello guys.
लटारम्भेश्वर जाने बाटो यस्तो छ, स्टार्टिङमा यस्तो छ, अरू त छैन होला।
अब चाहिँ यहाँबाट चाहिँ हामी अब लटारम्भेश्वरको लागि प्रस्थान गर्दैछौँ। बाटो चाहिँ अहिले यस्तो छ, यो बर्खायामले गर्दाखेरि बाटो चाहिँ पुरै बिग्रेको रहेछ। अब चाहिँ मैले यहाँ घरैबाट त्यो प्लास्टिक लिएर आएको छु जुत्तामा लगाउनको लागि। त्यो प्लास्टिक लगाएपछि चाहिँ अनि यो बाटो हिँड्नलाई सजिलो हुन्छ।
स्कुटर पनि लाने हो उहाँ उता?
अँ, वहीँसम्म जाने हो नि, त्यहाँबाट भर्याङ चढ्नुपर्छ।
ए।
खोइ त खुट्टै उचाल्नु सक्दैन तिमी त।
प्लास्टिक सानो भयो क्या हो?
यो जुत्तामा यसरी लगाएपछि चाहिँ अनि
सेफ हुन्छ।
अहिलेसम्म त बाटो राम्रै थियो, तर अब चाहिँ बाटोले अलि परीक्षा लिन थालेको छ।
अनि हिलोमा जता टेके पनि भयो नि त।
अगाडि पक्की बाटो सकियो अनि सुरु भयो यो हिलोको बाटो।
बिस्तारै बिस्तारै बिस्तारै।
तर यात्रा गर्दै जाँदा यस्तै अप्ठ्यारा बाटोहरू पनि आउँछन्। बाटो जति गाह्रो भए पनि मनमा एउटा उत्साह थियो, किनकि आज पुग्न लागेको ठाउँ साधारण थिएन। लटारम्भेश्वर जाने बाटोमा खानको लागि केही खानेकुरा र सहाराको लागि दुईवटा लट्ठी पनि किनियो। अब अलि अगाडिसम्म स्कुटरमै जाने हो, त्यसपछि भने स्कुटर जाने बाटो रहेनछ।
ल हामी चाहिँ फाइनली आइसक्यौँ यहाँनिर। लगभग त्यहाँ यहाँबाट आउने बाटोसम्म आइपुग्न चाहिँ हामीलाई 1 घन्टा जति लाग्यो।
लास्टै भारी है, सक्छ?
सक्छु।
सक्छ भने मात्र आँट है। ल हिँड।
सक्छ ल।
जाउँ।
ल चाबी दिनु पऱ्यो नि फेरि। अनि यो यसको ह्यान्डल पनि लक गरिदिउँ होला।
ह्यान्डल त पर्दैन होला।
हँ?
अँ, फेरि।
ह्यान्डल लकै गरिदिउँ।
हो त?
अँ।
ल ठिक छ। ल।
चार्जर हाल्यो?
चार्जर त उहाँ चार्ज कहाँ गर्ने ठाउँ हो?
मसँग छ नि पावर ब्याङ्क।
त्यो ब्यागमै छ चार्जर त बाहिर।
त्यहाँ पुगेपछि स्कुटर पार्क गरेर अब भने पैदल नै हिँड्नुपर्ने रहेछ। हेर्नुहोस् त, आज मान्छेहरूको पनि निकै भिड रहेछ। स्कुटरहरू एकै ठाउँ लाइन लगाएर राखिएका रहेछन्। अब भने यहाँबाट भर्याङ चढ्दै माथि जानुपर्ने रहेछ।
यही घर त हो नि, अस्ति नै आएको। अँ, खोइ आउन।
गलिसक्यो। सजिलो कहाँ हुन्छ त ट्रेकिङ गर्नलाई। पहिला आउँदाखेरि यो चाहिँ घरमा छिरेको हो, त्यो घरमा होइन। अनि म चाहिँ यहाँनिर थिएँ, यहाँ एकजना बाजे हुनुहुन्थ्यो, उहाँसँग गफ गरिरहेको थिएँ।
हेर्नुहोस् न वरिपरिको यो डाँडाकाँडा र पहाडहरूको दृश्य कस्तो राम्रो देखिरहेको छ। यही सुन्दर दृश्यहरू हेर्दै रमाइलो गर्दै हामी चाहिँ आफ्नो डेस्टिनेसनतर्फ अगाडि बढ्दैछौँ। बाटो एकदमै घुमाउरो छ, तर यो हावा अनि वातावरणले गर्दा अझ रमाइलो भइरहेको छ।
यो चौकीनेरबाट यता सजिलो अरे, यहाँ मुनि।
यता चाहिँ होला, त्यो अर्कै बाटो होला।
त्यसो त्यतै बाटो
कहाँ आउने त अनि यहाँ आउनुलाई त्यो चौकीबाट होइन, यहाँ ठाडो चाहिँ हो कि भन्दा कहाँ आउने त्यो त माथितिर यो चौकीबाट।
पसिनै पसिना भइसक्यो।
पालो गर,
यहाँ भयो होला, धन्न साथी भेटेँ यहाँनिर चाहिँ, नभए त हामी एक्लै थियौँ।
एक घन्टा भयो हामी नि।
हामी साथीसँगै गएपछि अलिक सजिलो हुन्छ, एक्लै एक्लै भन्दा।
यो पहिला आउँदा पुरै हामी चार खुट्टा टेकेर आउँथ्यो यो बाटो।
पहिला नै आउनुभएको थियो, म त पहिलाचोटि
एकचोटि आएको थिएँ म। ए अझ यो त भर्याङ बनाएर सजिलो भयो, नभए त वहाँबाट त चार खुट्टा टेकेर आउनु पर्थ्यो।
नत्र थिएन। हाम्रो बाबु पनि एकचोटि आयो खराब,
ए
अहिले दोस्रोचोटि यो एकचोटि हो र दुईचोटि आएको नि।
पहाड चढेर आउनुपर्छ, अलिक पहाड जस्तो पनि बनाऊ है। अहिले चाहिँ हामी एक चार भागको एक भाग आइपुग्यो। भ्यू चाहिँ यस्तो छ है, दामी भ्यू छ, मजा आइरहेछ। मान्छेहरू पनि टन्नै छन्। अघि नै कोही पनि थिएन हाम्रो पछाडि, अहिले सबैले हामीलाई भेटिसक्यो।
अगाडि
अब चाहिँ हामी यहाँबाट अगाडि जाँदैछौँ। अहिले चाहिँ पानी खाइरहेको छु, एकदम थाकिसक्यो। हामी हिँड्ने मान्छे सबै थाकिरहेको छौँ। अझ यहाँबाट 2 घन्टा लाग्छ भनेर भनिरहेको छ मान्छेहरूले, तर मलाई थाहा छ 2 घन्टा त लाग्दैन होइन।
लाग्छ होला।
यो यस्तै गरी 1 मिनट हिँडेर 5 मिनट बस्यो भने चाहिँ 2 घन्टा लाग्छ, होइन भने लाग्दैन 2 घन्टा। ल अब चाहिँ हामी फाइनली आइपुग्न लाग्यो। अहिले चाहिँ यहाँ बादलहरूले पनि भ्यू राम्रो दिइरहेछ होइन, बादलहरू हटेर यस्तो छ भ्यू। हामीलाई चाहिँ लगभग लगभग 2 घन्टा लागिसक्यो घरबाट हिँडेदेखिबाट, ए घरबाट सरी त्यहाँ जुन भर्याङबाट हिँडेदेखिबाट 2 घन्टा लागिसक्यो। अहिले यहाँ के खाने कि भनेर बसेको, तर अब अलिक माथि पुगेर खाने भन्ने कुरा भयो। तर गाह्रो चाहिँ गाह्रो छ यार। अब अहिले चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। खाजामा चाहिँ हामीले रेडबुल अनि चाउचाउ अनि एउटा चिप्स थियो, त्यो बाँडेर खाएको। अब चाहिँ यहाँबाट अब हामी नन स्टप सिधै मन्दिर भएको ठाउँमा जान्छौँ।
अब फाइनल्ली हामी चाहिँ मन्दिरनिर लगभग आइसक्यौँ। अब यहाँबाट चाहिँ अलि अगाडि गएपछि मन्दिर छ। ल अब चाहिँ हामी यहाँनिर भर्याङसम्म आइपुग्यौँ। अब यहाँबाट चाहिँ आइसक्यो भनौँ न।
ओह्रालो ओह्रालो रहेछ कि।
ओह्रालो त ओह्रालो छ यार, बिस्तारै है हेरेर आऊ। ओ my God, यस्तो डेन्जर बाटो छ नि।
हेरेर आउनु पऱ्यो, पानी पऱ्यो भने के हुन्छ हो, कतै हतार गरेर आउनु पर्दैन।
केही देख्दैन त हुस्सुले।
कस्तो पहिरो लागेको छ।
टन्नै रहेछ मान्छेहरू।
हल्ला सुनिरहेको छु, केही देखाएको छ।
ल यस्तो डरमर्दो ठाउँ छ यार यहाँ त। बिस्तारै आऊ है, एकदम डर लागिरहेछ यार। यस्तो छ माहौल। यता त खुलेर आइसकेछ।
खुल्यो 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 खुल्यो।
खुल्यो है अहिले चाहिँ। अब
लाइन त डेन्जर रहेछ।
आमामा कति धेरै लाइन हो यहाँ चाहिँ। जुत्ता पुरै तलै राख्नु पर्दो रहेछ है। सबले झाडी झाडीमा लुकाएर राखेका छन् जुत्ताहरू। अब हामी चाहिँ अलि माथि नै लगेर राख्छौँ। आमामामा ल यो त लाइन हो, यत्तिकै दर्शन मात्रै गर्न नमिल्दो रहेछ भने। कति धेरै लाइन हो यार। यहाँ पूजा गरौँ होइन, अनि यहाँ पूजा गरेर अनि उता चाहिँ दर्शन मात्रै गरौँ के। यत्रो भिड त आज त राति हुन्छ फेरि।
यहाँ पूजा गर्ने ल। ल
मुख्य पूजा स्थलमा भक्तजनहरूको अत्याधिक भिड भएकोले हामीले अलि वरै रहेको मन्दिरमा श्रद्धापूर्वक पूजा अर्चना गर्यौँ। त्यसपछि बिस्तारै माथितिर लागेर मूल मन्दिरमा पुगी दर्शन र पूजा सम्पन्न गर्यौँ। मानिसहरूको घुइँचो र बाक्लो भिड भए पनि वातावरण एकदमै भक्तमय र उत्साहजनक थियो।
नेटवर्क कहाँ?
सबैको अनुहारमा छाएको आस्था र रौनकताले गर्दा त्यो पल एकदमै रमाइलो अनि मनलाई छुट्टै शान्त र आनन्द दिने खालको थियो। मन्दिरमा श्रद्धापूर्वक पूजाआजा सम्पन्न गरेपछि हामी फिर्ताको यात्रातिर लाग्यौँ। फर्किँदा बाटोभरि देखिने सुन्दर र मनमोहक प्राकृतिक दृश्यहरूले हाम्रो मनै लोभ्याएको थियो। त्यो खुसी र अविस्मरणीय पललाई सधैँका लागि ताजा राख्न हामीले ठाउँ ठाउँमा रोकिँदै थुप्रै तस्बिर र भिडियोहरू क्याप्चर गर्यौँ। हँसिलो वातावरण, रमणीय दृश्य र रमाइला पलहरू साट्दै हाम्रो यो यात्रा एकदमै खास र यादगार बनेर सकियो।
कस्तो भइरहेछ पानी?
एकदम राम्रो हो। स्वर्ग भन्ने ठाउँ पुगेर आइयो।
एकदम राम्रो रहेछ हो, स्वर्गमै पुगेर आए जस्तो भयो, एकदम मन पर्यो मलाई त एकदम।
स्वर्ग भन्ने ठाउँमा पुगेर आइयो। ल
केही छैन यो पानी सानी होइन, त्यस्तो दुखाइ केही फिल नै भएको छैन, कति राम्रो रमाइलो।
आनन्दी छ, आनन्दी हामीलाई।